उद्योग क्षेत्र, उद्यमशीलता, नेपालको अर्थतन्त्रमा छाएको निराशाले आज मुलुक आर्थिक मन्दीमा पुगेको छ। रोजगारीका अवसरहरू गुमेका छन्, एउटा निराशा व्याप्त छ। यो निराशालाई आशामा बदल्नु पर्ने, यी चुनौतीहरूलाई सम्भावनामा बदल्नु पर्ने आजको राष्ट्रिय दायित्व छ। यो राष्ट्रिय दायित्व, राष्ट्रिय अभिभारा आज तपाईँ हामी सबैले पुरा गर्नुपर्नेछ। नेपालको उद्यमशीलता, नेपालको व्यावसायिकता यदि कमजोर भयो, सङ्कुचन भयो भने अर्थतन्त्रमा शिथिलता। त्यसैले उद्यमशीलताको विकास, रोजगारीका अवसरहरू सिर्जना गर्नु हो। हामीले देख्यौँ यो बीचमा यो क्षेत्रमा निराशा छायो, उद्योगी व्यवसायहरू प्रताडित भए। हामीले सञ्चालित भएका उद्योगहरूलाई बन्द गर्नुपर्ने स्थिति पैदा भयो। रोजगारीका अवसरहरू गुम्दै गए, हामी परनिर्भरतामा रह्यौँ, जसले नेपालको व्यापार सन्तुलन बिग्र्यो। आयातमुखी हाम्रो व्यवस्थाले नेपालको व्यापार सन्तुलन बिग्र्यो। त्यसलाई आजको हामीले निर्यातजन्य वस्तु निर्यात गर्न नसक्ने, आयातित वस्तुमा हाम्रो बजार निर्भर हुने कुराले यो असन्तुलन चुलिएको छ। यो व्यापार असन्तुलनलाई सन्तुलनमा ल्याउन आज फेरि तपाईँ हामीले यतिखेरका यी चुनौतीहरूलाई त्यसको कारणको खोजी गरेर हामीले सम्भावनामा बदल्नु पर्नेछ। सरकार यतिखेर नयाँ गतिका साथमा अगाडि बढ्न खोजेको छ। हिजोको सत्ता गठबन्धन त्यो अप्राकृतिक थियो, त्यो विचारमा, नीतिमा, सिद्धान्तमा थिएन। त्यसले थुप्रै खालका चुनौतीहरू सामना गर्न सकेन। त्यसैले यतिखेर नयाँ अग्रगमनकारी राजनीतिक शक्तिको बीचको सहकार्यबाट सरकार अगाडि बढ्न खोजिरहेको छ। सरकारले केही न्यूनतम नीतिगत प्राथमिकता र साझा कार्यक्रम अगाडि सारेको छ। त्यसको थिमको रूपमा निराशालाई चिर्दै, आशा जगाउँदै अहिलेको यो राष्ट्रिय अभिभारालाई पुरा गर्नुपर्ने एउटा सङ्कल्पको साथमा सरकार अगाडि बढ्न खोजेको छ। यो हामी अहिले आर्थिक वर्षको अन्तमा छौँ। गत आर्थिक वर्ष या चालु आर्थिक वर्षलाई पनि हामीले हेर्दा अझ आशा देखिएन। गत आर्थिक वर्षमा पुँजीगत खर्च न्यून भयो, 50% पनि हुन सकेन। 17.5 खर्बको बजेट हामीले 42% मात्र पुँजीगत खर्च गर्न सक्यौँ। हाम्रो आन्तरिक हामीले राजस्व सङ्कलन 9 खर्बभन्दा बढी बढाउन सकेनौँ। मुलुकले आन्तरिक ऋणबाट मुलुक सञ्चालन गर्नुपर्ने एउटा स्थिति विद्यमान रह्यो। 12 खर्बभन्दा बढी खर्च, 9 अर्ब हाम्रो राजस्व सङ्कलनले अहिलेको हामीले मुलुकलाई सञ्चालन गर्न सकेनौँ। आन्तरिक ऋणबाट आज सरकारले व्यवहार गर्नुपर्ने स्थिति भएको छ। वैदेशिक ऋण छ, आन्तरिक ऋण छ, उद्योग धन्दा बन्द भएका छन् अनि व्यापार घाटा चुलिँदो छ। यी चुनौतीहरूका सम्मुखमा अब हामीले यी चुनौतीहरूलाई पार लाउँदै सम्भावनामा बदल्नु पर्नेछ, निराशालाई चिर्दै आशामा बदल्नु पर्नेछ। त्यसका लागि यतिखेर यी सबैको कारणको खोजी गरेर।
अबको गन्तव्य मुलुकको समृद्धि, त्यो समृद्धि प्राप्त गर्नको लागि सरकारले ठोस इच्छा शक्तिको साथमा कार्यक्रम अगाडि सारेको छ। अहिले हामी लगानी सम्मेलनको सम्मुखमा छौँ। सरकारले लगानी सम्मेलनलाई केन्द्र भागमा राखेर हामी निजी क्षेत्रलाई अझ प्रोत्साहित गरेर हामी लगानी सम्मेलनमा हाम्रा लगानीका सम्भावनाहरू, मुलुकका आन्तरिक स्रोतहरू, त्यो स्रोत र साधनको अधिकतम उपयोग गर्ने, हिमाल पहाड तराई हाम्रो जैविक विविधता, जडीबुटी, कृषिजन्य पर्यटन लगायतका ऊर्जा लगायतका क्षेत्रको विकास गर्नुपर्ने आजको आवश्यकता छ। त्यसका लागि सम्भावनालाई पहिल्याउँदै ती सम्भावनाको नजिकमा सरकारले यतिखेर लगानी सम्मेलनलाई नै केन्द्र भागमा राखेको छ। त्यो लगानी सम्मेलनमा हामीले योभन्दा अगाडि पनि दुईटा लगानी सम्मेलन गर्यौँ। दुईटा लगानी सम्मेलनका अनुभूतिहरू, अनुभवहरू, त्यसका सफलताहरू, त्यसका चुनौतीहरू के कस्ता रहे, ती सबै कुरालाई ध्यानमा राखेर यतिखेर हामीले लगानी सम्मेलनलाई विगतका दुईटा लगानी सम्मेलनको अनुभव प्राप्त गरेर हामी यो लगानी सम्मेलनलाई सफल बनाउन चाहन्छौँ। त्यसका लागि सरकारले पहिला यतिखेरको हिजोका लगानी सम्मेलनको अनुभूति अहिले पनि हाम्रा कानुनहरू, हाम्रा नियमहरू, हाम्रा नीतिहरू जसरी आजको समयानुकूल अगाडि बढ्नुपर्ने हो, प्रविधिको विकाससँगै हिजो धेरै पुराना ऐनहरू, कानुनहरू अहिले यतिखेर आवश्यक भएनन्। हामीले यो यति बेला पहिलो कुरा सरकारले नीतिगत प्राथमिकतालाई ध्यानमा राखेर हामी चाँडै साता दिनभित्र हामी अध्यादेशको माध्यमबाट केही ऐनहरूलाई परिमार्जित गर्न खोजेका छौँ, संशोधन गर्न खोजेका छौँ। अन्तर मन्त्रालयका विभिन्न खालका जटिलताहरू रहे। औद्योगिक क्षेत्रको विकास गर्दा वन, वातावरण, पर्यावरणका प्रश्नहरू हाम्रा अगाडि बाधकको रूपमा रहे। त्यसै गरी भूमि व्यवस्था, जग्गा प्राप्तिका सन्दर्भहरू पनि पुराना ऐनहरू हाम्रा बाधक रहे। यसरी पुराना ऐनहरू आज जसरी अहिलेको विकासको गतिका लागि जे जे कुरामा हाम्रा समस्या रहे ती कुराहरूलाई हामी प्राथमिकताका साथमा हामी दर्जनभन्दा बढी कानुनहरूलाई यतिखेर हामी संशोधन गर्दैछौँ, निर्माण गर्दैछौँ र अध्यादेशबाट लगानी सम्मेलन पूर्व हामी नीतिगत प्रष्टता हुन चाहन्छौँ। नीतिगत समस्याहरूको निरूपण गरेर सरकारले लगानी सम्मेलनलाई सफल बनाउन चाहन्छ। हामीले 3% पुँजीगत खर्च पनि गर्न नसक्ने अवस्थामा किन रह्यो, यसको पनि हामी कारण खोज्दैछौँ। यथेष्ट कारणको खोजी गरेर 3.5 खर्ब पनि बजेट खर्च गर्न नसक्ने, हामी 42% भन्दा 1.5 खर्ब पनि हामीले बजेट खर्च गर्न सकेनौँ। यसरी उत्पादित वस्तुले बजार प्राप्त गर्न सकेन, निर्यातजन्य वस्तुले बजार प्राप्त गर्न सकेन, हामी आयातमुखी अवस्थामा रह्यौँ। त्यसकारण नेपालको पुँजीगत तर्फको खर्च वृद्धि गर्ने र त्यो अनुरूपको कार्यक्रमहरू तय गर्ने, खास गरी उत्पादनमा केन्द्रित रहेर मुलुकको आन्तरिक स्रोत र साधनको अधिकतम उपयोग गर्ने गरी हामी कृषिजन्य उत्पादन आज पनि सरकारले ठुलो कृषिमा अनुदान दिएको छ, झन्डै 30 खर्ब बराबर अर्ब बराबरको हामी कृषिमा अनुदान दिएका छौँ, तर परिणाम आउन सकेको छैन। त्यसैले परिणाममुखी हाम्रो अनुदानहरू, उत्पादनमा आधारित अनुदान अहिले सरकारले प्राथमिकतामा राखेको छ। उद्यमशीलताको सन्दर्भमा पनि हामीले थुप्रै कार्यक्रमहरू अगाडि सारेका छौँ। यतिखेर स्टार्टअप नीति सरकार लागू गर्दैछ। हामी केही यो साताभित्र, अबको साताभित्र हामी स्टार्टअप नीतिलाई त्यसको कार्यविधिको साथमा त्यसलाई पुरा गर्दैछौँ। यसै गरी स्वदेशी वस्तु उपभोग सम्बन्धी कार्यविधि 2080लाई पनि हामी पुरा गर्दैछौँ। चालु आर्थिक वर्षको अन्तसम्म हुँदा विगत सरकारले नेपालको स्वदेशी वस्तु उत्पादन उपभोग गर्ने नीति 9 महिना बित्दासम्म मन्त्री परिषदबाट पारित गर्न सकेन। त्यसैले यतिखेर सरकारको प्राथमिकता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्राथमिकता स्टार्टअप नीति, स्वदेशी वस्तु उपभोग सम्बन्धी नीति र अरू थुप्रै ऐनहरूलाई हामी पुरा गरेर चाँडै उद्यमशीलता र उद्योगीहरूको जीवनमा खुसियाली ल्याउने ती कार्यक्रमहरू अगाडि सार्दैछौँ। प्रधानमन्त्री नेपाली वस्तु अभिवृद्धि कार्यक्रम पनि केही समयपछि हामी सुरु गर्दैछौँ। त्यसैले यतिखेर नयाँ वर्षको प्रारम्भमा यो महिनाभित्रै हामी उद्योग सम्बन्धीका नीतिहरूबाट हामी प्रष्ट भएर अब तपाईहरूलाई उद्यमशीलतामा लगानी मैत्री वातावरण सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको कुरा पनि म यहाँहरूको बीचमा राख्न चाहन्छु। र यसरी नीतिगत प्रष्टता भयो, हामीले नीतिमा रहेका उल्झनहरूलाई अन्त गर्यौँ भने हाम्रा कार्यक्रमहरू स्मुथली अगाडि बढ्न सक्छन्। त्यसैले लगानी सम्मेलन या त्यसपछिका नीति कार्यक्रम या त्यसपछिको सरकारको आगामी आर्थिक वर्षको बजेटलाई पनि हामीले केन्द्र भागमा राखेर नयाँ कार्यक्रमहरू सुरु गर्न चाहन्छौँ। त्यसमा हाम्रा कार्यक्रमहरू, नयाँ आगामी आर्थिक वर्षका कार्यक्रमहरू हामी बढी लगानी मैत्री वातावरण र त्यसमा अझ स्वदेशी लगानीहरूलाई, स्वदेशी लगानीकर्ताहरूलाई त्यसको प्राथमिकतामा राख्नेछौँ। लगानी सम्मेलन स्वदेशी लगानीकर्ता पहिलो प्राथमिकतामा हुनेछन्। त्यसै गरी बाह्य पुँजी, बाह्य लगानीलाई पनि हामी त्यो अनुरूपको वातावरण हामी निर्माण गर्न गइरहेका छौँ। त्यसरी यो वर्षलाई 2081 साललाई हामी उद्यमशीलता र उद्योग क्षेत्रमा एउटा नयाँ आशाको सञ्चार सिर्जना गर्ने गरी हामी अगाडि बढ्न गइरहेका छौँ। आज यो कार्यक्रमको मान्छु, हामीले सरकारले अहिलेसम्म उद्योग नीतिको प्रश्नमा, उद्योग नीतिको सन्दर्भमा जे खालका नीतिहरू हामीले अख्तियार गर्यौँ त्यसले उद्योग क्षेत्र उठ्न सकेन, जाग्न सकेन, त्यो थला पर्यो। थला परेको उद्योगलाई हामीले उठाउन चाहिरहेका छौँ। हामीले त्यसलाई हिँडाउन चाहेका छौँ, त्यसलाई कुदाउन चाहेका छौँ, नेपालको रोजगारी सिर्जना गर्न चाहेका छौँ, आन्तरिक उत्पादन वृद्धि गर्न चाहेका छौँ। आन्तरिक उत्पादन वृद्धिबाट हामीले थुप्रै हाम्रा वस्तुहरूलाई निर्यात गर्न चाहन्छौँ, नेपालको वस्तु विश्व बजारमा पुर्याउन चाहन्छौँ। त्यसका लागि सरकारले थुप्रै हाम्रा अनुदानका कार्यक्रमहरू हामीले अझै पनि ब्याजमा अनुदानका कार्यक्रम हुन्, सस्तो ब्याजदरमा ऋण प्रवाह गर्ने कुरा होस्, साना मझौला लघु उद्यमशीलताहरूलाई प्रोत्साहित गर्ने कार्यक्रम हुन् या रुग्ण उद्योगहरूलाई पनि अब नयाँ गतिबाट अगाडि बढाउने। रुग्ण उद्योगहरू आज कुन अवस्थामा छन् त्यसको सूचीकृत बन्न सकेको छैन। त्यसैले म आज यहाँहरूको यो सभा मार्फत के भन्न चाहन्छु भने सरकारले चाँडै हिजो नेपाल सरकारले सञ्चालन गरेका ठुला उद्योगहरू पनि होलान्, ती उद्योगहरू जसरी बन्द भए, निजीकरणको नाममा बन्द भए, त्यो उद्योगहरूलाई अब कसरी सञ्चालन गर्न सकिन्छ, चाँडै सरकारले तत्सम्बन्धमा पनि आवश्यक नीति तर्जुमा गर्नेछ। हामी थुप्रै उद्योगहरूको अध्ययन गरेर गराइरहेका छौँ। त्यो सम्बन्धी अहिलेको सन्दर्भमा कुन मोडेलबाट अब उद्योग सञ्चालन गर्न सकिन्छ, हिजोका उद्योगहरू निजीकरणको नाममा जसरी धराशायी भए, अब हामी नयाँ मोडालिटीको साथमा, नयाँ नीतिको साथमा हामी लगानी मैत्री वातावरणमा ती उद्योगहरूलाई पनि सञ्चालन गर्न चाहन्छौँ। र ती सबै कार्यमा पहिलो सरकारले तीन खम्बे अर्थनीतिको सन्दर्भमा हामीले सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र भनेर परिभाषित गरेका छौँ। सहकारी क्षेत्र आज जसरी थला परेको छ, हामी त्यो सहकारी क्षेत्रलाई पनि रहेका समस्याहरूलाई चाँडै सरकारले त्यसलाई पनि एउटा नीति मार्फत त्यहाँ रहेका समस्याहरूको समाधान गर्न चाहन्छ। र त्यसमध्ये आज सरकारका तीनवटा हाम्रो अर्थनीतिका जुन स्टेपहरू छन्, जुन पिलरहरू छन्, निजी क्षेत्रलाई हामी अगाडि राखेर, फ्रन्टमा राखेर निजी क्षेत्र मैत्री वातावरण सिर्जना गरेर अहिलेका तत्काल मुलुकमा विद्यमान समस्याहरूलाई, आर्थिक चुनौतीहरूलाई पार लगाउने दिशातर्फ अगाडि बढेका छौँ। वर्तमान सरकार बनिसकेपछि आर्थिक वृद्धिदरमा परिवर्तनको अनुभूति भएको छ। आर्थिक वृद्धिदरमा थोरै आशा जागेको छ। त्यसैले हामीले यो आशालाई निरन्तरता दिनुपर्नेछ। त्यसमा पनि निजी क्षेत्रसँग सरकार हातोमालो गरेर अगाडि बढ्न गइरहेको छ।